सुभाष लिम्बू, सदस्यमा रेणुका देवी राई हुनुहुन्छ। सदस्य राईले कमल गाउँसभाको वडा नम्बर 4बाट उम्मेदवारी दिँदै हुनुहुन्छ। त्यसै गरी वडा सदस्यमा पदम कुमार राई हुनुहुन्छ। वडा सदस्यमै हुमबहादुर राई र रिङ्कु राई वडा सदस्य नै। त्यसै गरी वडा सदस्यमै सरस्वती विकले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ र गोगरादह नगरपालिकाबाट मेयरमा उम्मेदवारी दिँदै हुनुहुन्छ राजेन्द्र प्युजुङले। त्यसै गरी वडा नम्बर 5बाट वडा अध्यक्षमा मानबहादुर पेन्जोङ, सदस्यमा जगदीश तामाङ र विक्रम गुरुङ गुरुङले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। त्यसै गरी भद्रपुर नगरसभाबाट मेयरमा उम्मेदवारी दिँदै हुनुहुन्छ इन्द्र कुमार सुवाङले, उहाँलाई पनि कृपया स्टेजमा आइदिनु हुन म आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 4बाट वडा अध्यक्षमा सुभाष लिम्बूले उम्मेदवारी दिँदै हुनुहुन्छ र सदस्यमै निलम राईले सदस्यमा उम्मेदवारी दिँदै हुनुहुन्छ। भद्रपुर नगरपालिकाको वडा नम्बर 3बाट वडा अध्यक्षमा अमरबहादुर लिम्बूले आफ्नो वडा अध्यक्षको उम्मेदवारी दिँदै हुनुहुन्छ र सदस्यमै कल्पना मगर, सदस्यमै कमला तामाङ र सदस्यमै जोन रसाइलीले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। र दमक नगरसभाबाट मेयरमा दिनेश कुमार राईले उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई पनि कृपया स्टेजमा आइदिनु म आग्रह गर्दछु। त्यसै गरी दमकको वडा नम्बर 3बाट राजकुमार तामाङले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई पनि आफ्नो स्टेजमा यहाँ अगाडि आइदिनु म आग्रह गर्दछु। त्यसै गरी मेचीनगर नगरसभाबाट मेयरमा आफ्ना उम्मेदवारी दिँदै हुनुहुन्छ किशोर धिमालले, उहाँलाई पनि स्टेजमा अगाडि आइदिनु निमित्त म आग्रह गर्दछु। र उपमेयरमा हुनुहुन्छ शिखा लिम्बू, उपमेयरमा आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ शिखा लिम्बूले, उहाँलाई पनि स्टेजमा आइदिनु म आग्रह गर्दछु। त्यसै गरी मेचीनगरको वडा नम्बर 2बाट पूर्णहाङ लिम्बूले वडा अध्यक्षको उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आइदिनु म आग्रह गर्दछु। र वडा सदस्यमा सङ्गीत तामाङले उम्मेदवारी दिँदै हुनुहुन्छ। वडा नम्बर 3बाट खगेन्द्र तामाङले वडा अध्यक्षको उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आइदिनु म आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 4बाट वडा अध्यक्षमा खमबहादुर राईले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। सँगसँगै वीरबहादुर तामाङ, काजीमा ताले पनि आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आइदिन म आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 6बाट देवेन्द्र सार्बाङले आफ्नो वडा अध्यक्षको उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आइदिन म आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 7बाट नरबहादुर राईले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ वडा अध्यक्ष पदमा, उहाँलाई पनि स्टेजमा आइदिन म आग्रह गर्दछु। त्यसै गरी मीरमा तामाङ, कुमारी विश्वकर्मा, रत्नमाया राई र राजु गुरुङले वडा सदस्य पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँहरूलाई पनि स्टेजमा आइदिन म आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 8बाट अकम तामाङ र दिपा मेचीले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँहरूलाई पनि स्टेजमा आइदिन म आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 9बाट वीरबहादुर तामाङ, त्यसै गरी मुकुन्द राई, दिलमाया थेवे, निमतेन्जी शेर्पा र किरण दर्जीले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आइदिन म आग्रह गर्दछु। मुकुन्द राई, दिलमाया थेवे, निमतेन्जी शेर्पा र किरण दर्जी। त्यसै गरी मेचीनगर नगरपालिका वडा नम्बर 10बाट वडा अध्यक्षमा उम्मेदवारी दिँदै हुनुहुन्छ गङ्गा बहादुर राईले, उहाँलाई पनि स्टेजमा आइदिन म आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 13बाट वडा अध्यक्षमा मोहन लिम्बूले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा म आइदिन आग्रह गर्दछु। त्यसै गरी सुभाष बिर्जा, टिकामाया बराइलीले वडा सदस्यमा उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आइदिनु हुनको निमित्त म आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 15बाट वडा अध्यक्षमा दिलीप राजवंशीले वडा अध्यक्षको उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आइदिन म आग्रह गर्दछु। त्यसै गरी वडा सदस्यमा टिकाराम बेचे र पदम गुरुङले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आइदिन म आग्रह गर्दछु। र र प्रमुख अतिथिलाई पुनः स्टेजमा निम्त्याउन चाहन्छु। र त्यसै गरी उपमेयरमा बुद्धमाया फुलुम्बोले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। र बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1बाट दिल्ली कुमार योङहाङले वडा अध्यक्षमा आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। र सदस्यमा रामबहादुर लिम्बू, महेश योङहाङ, छत्रबहादुर खेवा र पुनम नेम्बाङले आफ्नो वडा सदस्यको उम्मेदवारी दिँदै हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 3बाट छविन्द्र शेर्पा र लक्ष्मी लिम्बूले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। त्यसै गरी बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4बाट वडा अध्यक्षमा शैलेन्द्र तुजेमले वडा अध्यक्षको निम्ति आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। त्यसै गरी वडा सदस्यमा बुधाङ फुलुम्बो र चन्द्र हाङली थिमले वडा सदस्यको निम्ति आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ। विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई। र यहाँले लाउनु भएको यो सेतो खदाले।
गएर हुँदैन, तपाईँ हामीले जित्ने हिसाबले जानुपर्ने हुन्छ। तर त्यो जित्नको निम्ति तपाईँ हामीले यो अलिअलि गरेको मेहनतले त्यो सफल हुँदैन। त्यसैले तपाईँ हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। जस्तो मेहनत गर्छौँ त्यस्तै नै फल प्राप्त हुने भएको कारण तपाईँ हामीले एकदमै जित्ने हिसाबले मेहनत गरेर अगाडि जानुपर्ने हुन्छ। सक्रिय रूपमा खटिरहनु हुनेहरू पनि देखिरहेको छु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जो खटिरहनु भएको छैन उहाँहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने यो चुनाव अघिसम्म तपाईँहरूले निरन्तर रूपमा खटिदिनु हुनको निम्ति पनि अनुरोध गर्दछु। चुनावपछि सक्रिय रूपमा खट्नुपर्छ भन्ने हुँदैन, होइन? त्यसमा तपाईँहरूले अब लगभग 100मा 70% टाइम दिँदा पनि हुन्छ। तर अहिले भने चाहिँ तपाईँहरूले 100मा 80देखि 90%, सकेसम्म 100% नै टाइम दिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यस स्थानीय तहमा तपाईँ हामीले जित्ने हिसाबले जानुपर्ने हुन्छ। त्यसको निम्ति तपाईँ हामीले मेहनत गर्नुपर्ने हुन्छ, त्याग तपस्या गर्नुपर्ने हुन्छ। र तपाईँ हामी एकदम अनुशासित भएर यस मंगोल नेसनल अर्गनाइजेसन यस अब स्थानीय तहमा प्रतिनिधि चुनिने दिन नजिकै आइरहेको समयमा त्यो जनप्रतिनिधिहरूमा चाहिँ को होस् त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको जनप्रतिनिधि पनि हो। र तपाईँ हामीले चाहिँ अब त्यसमा अब स्थानीय तहको विकास गर्नको निम्ति मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्य लक्ष्य प्राप्ति गर्नको निम्ति चाहिँ तपाईँ हामी एकजुट हुनुपर्ने दिन आएको छ। त्यसको निम्ति चाहिँ तपाईँ हामी एकदम एकजुट भएर यस मंगोल नेसनल अर्गनाइजेसनले लडिरहेको यो चुनावमा, यस स्थानीय चुनावमा चाहिँ तपाईँ हामीले एकदम उत्सवको साथ, उत्सव सम्झेर तपाईँ हामीले उत्सव सोह्र मानेर मनाउँदै होइन, एकदम हर्षोल्लासको साथ यसलाई चाहिँ तपाईँ हामीले आफ्नै उत्सव सम्झेर यो चुनावमा चाहिँ तपाईँ हामी सहभागी बनेर अघि बढौँ। र पक्कै पनि जित त हुने नै छ, देर होला तर अन्धेर छैन। त्यसैले तपाईँ हामीले चाहिँ जितको निम्ति चाहिँ तपाईँ हामी एकजुट भएर अघि बढ्नुपर्नेछ। र एकदमै तपाईँ हामी सक्रिय भएर, एकदमै सक्रिय भएर यस जति पनि हामीले उम्मेदवारी दिइरहेका छौँ त्यो ठाउँबाट तपाईँ हामीले एकदम जित्ने हिसाबले जाउँ। त्यसको निम्ति चाहिँ तपाईँ हामीमा एकदम जुनुन हुनुपर्छ। अटोटका साथ, जित्ने अटोटका साथ तपाईँ हामी अघि बढौँ।